पैसा दिएको मैले नाम काटेर पैसा दिएको मैले
आफै नै आमाको
आमाको चाहिँ अन्तिमचोटि कहिले भेट भएको थियो?
आमासँग भेट भएको छैन।
भेट भएकै छैन।
महिना भयो आमासँग भेट भएको छैन।
एक महिना भइसकेको थियो आमासँग भेटघाट नभएको।
आमाको घर उहाँ छ, अब यहाँ त आउनुहुन्न नि, पर जाने त कुरै भएन, तर त्यही भएर दोकानै राख्नुहुन्छ नि त।
किन घर चाहिँ एक महिनादेखि उहाँ नआउनु भएको?
काम गर्न साह्रो पर्छ, यहाँबाट टाढा हुन्छ भनेर घर चाहिँ सालो छोराले भेट्यो।
ए, त्यही भएर चाहिँ
बाउ छोराको बेलुका भेट चाहिँ हुन्छ, छोरो अटो कुदाउन जान्छ, अटो कुदाएर आउँदा बाउलाई सोद्धाखेरि हुनुहुन्छ बजार दोकानमा।
मैले छोरालाई पैसा दिएको भए छोरा गाडो पाएन। छुटेर बसेको म छोराले जानु पार्नु पऱ्यो भन्ने भेटै भएको छैन।
भेट भएको छैन।
छैन, एक महिना भइसक्यो।
खोजी म गर्दैछु, अब देख्दैन, अब आउँदै भन्ने।
आइपुगेका छौँ हामी। आमा रोइराख्नु भएको छ, घर परिवारै रोइराखेको अवस्था छ।
म छोरा कहाँबाट म ल्याएर मलाई राखेको थिएँ, सकेन।
बुढी आमा हुनुहुन्छ।
मलाई पैसा परदेश पैसा दिएको मैले, पैसा दिएको मैले नाम काटेर कुर्ती भएको दिएको मैले पैसा मलाई पाप लाग्दैन।
बिर्तामोडमा चाहिँ सडकदेखि केही तल मात्रै एउटा बिहान शव भेटिएको थियो, जो चाहिँ 52 वर्षका हुनुहुन्थ्यो। केही दिनदेखि घरबाट चाहिँ हराउनु भएको थियो र हराएको चाहिँ शनिबार हराउनु भएको थियो उहाँ। आज बिहान चाहिँ उहाँको शव भेटिएको छ। कुकुरले तान्दै गर्दाखेरि चाहिँ शव देखिएको भनेर बुझिएको छ। यति बेला हामी मृतक नाम के पो थियो अरे?
हजुर, मृतकको आमा अनि मृतकको श्रीमतीसँग छौँ हामी।
होइन, नाम चाहिँ के थियो? गौतम।
गौतम
52 वर्षीय गौतम परियार जो मृत फेला पर्नु भएको थियो, उहाँको आमा र उहाँको श्रीमती यतिखेर हामीसँग हुनुहुन्छ। केही दिनदेखि परिवारसँग सम्पर्कविहीन हुनुहुन्थ्यो उहाँ र खोजी गर्ने क्रममा चाहिँ आज बिहान उहाँको शव भेटिएको थियो। र के यो वास्तविक घटना चाहिँ के हो त, यो घटना कसरी घट्न पुग्यो आदि इत्यादि कुरा बुझ्नको लागि परिवारसँग हामी केही कुरा गरिरहेका छौँ, फलोअपमा छौँ हामी। मृतकको आमा र श्रीमती हामीसँग हुनुहुन्छ। सुरुमा म उहाँको श्रीमतीसँग जोडिन चाहन्छु। कहिलेदेखि चाहिँ उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो, यहाँबाट सुरु गरौँ न।
यहाँ घरबाट हिँडेको, घरबाट हिँड्नु भएको चाहिँ एक महिना जति भएको।
हजुर, एक महिनादेखि चाहिँ उहाँ आउनुभएको थिएन घरमा चाहिँ।
भेटघाट चाहिँ हुनुहुन्थ्यो तर घरमा चाहिँ आउनुभएको
जस बुझेअनुसार चाहिँ उहाँ सालाकोमा चाहिँ काम सघाउनुहुन्थ्यो भन्ने बुझिएको छ र 4-5 दिनदेखि चाहिँ हराउनु भएको भन्ने बुझिएको छ होइन।
शनिबार बेलुकादेखि चाहिँ भेट भएको, आइतबारदेखि चाहिँ भेट भएको।
अलिकति सुरुदेखि जहिलेदेखि उहाँ सालुकोमा काम गर्न छोड्नुभयो, त्यहाँ आउनुभएको थिएन, अनि त्यो दिनदेखिको बारेमा अलिकति जानकारी गराउनु न।
त्यो दिनदेखि बारेमा त हामी खोज्न मात्रै गयौँ।
हजुर
भाइले फोन गरेर दोकानमा भिनाजु आउनु भएको छैन भनेर भन्यो।
हजुर,
अनि त्यहाँदेखि नै हामी चाहिँ खोज्न थाल्यौँ।
कहाँ कहाँ खोजी गर्नुभयो?
हामीले यति एरिया सबै खोज्यौँ, यहाँ आफ्नो आफन्ततिर गयौँ। आज चाहिँ तल स्यालडाङ्गी जानु भनेर आमातिर हिँड्दाखेरि बाटोमा
हजुर,
यो स्यालडाङ्गीमा चाहिँ को हुनुहुन्थ्यो?
स्यालडाङ्गीमा मेरै बुहारीको सालो भाइ हुनुहुन्छ कि त्यता पनि जानुहुन्थ्यो नि त, अनि त्यता पनि जानुभएको छ कि भनेर चाहिँ खोज्न
म त मान्छे चिनिनँ।
हिँड्दाखेरि अब पुरुषहरू ग्रुपै भएर मान्छे ग्रुपै हिँड्दाखेरि आफ्ना आफन्तहरू कोही पनि छैनन् भन्दै त्यहाँ मान्छेले बोल्दाखेरि चाहिँ अनि अब हामी झसै मैले छोरालाई भने तेरै बाबा हो कि क्या हो बा, हेरौँ न गएर भनेर अनि आउँदाखेरि
जस त्यहाँनिर त्यो ग्रुपमा भएको देख्दाखेरि यहाँले चाहिँ अब आफ्नो पनि हराइरहेको होइन हो कि भनेर शङ्का लागेर चाहिँ हेर्नुभयो।
हराइरहेको म त्यसमा मलाई चाहिँ अब झट्टै जाउँ जस्तो लागेर जाँदा उहाँ नै हुनुहुन्थ्यो।
त्योभन्दा अगाडि चाहिँ प्रहरीहरूले जानकारी गराउनु भएको थिएन?
गराएको थिएन। आज चाहिँ भेटिएन, आजसम्म पनि भेटिएन भने जानकारी गराउने कुरो चाहिँ थियो।
हजुर, कहाँ कहाँ खोजी गर्नुभयो अरे?
त्यही यतातिर त्यो यतातिर खोजियो, यो यति एरिया अनि कृषि चोक अनि बुटाबारीतिर अनि त्यही धर्मकाँटातिर सुकुम्बासी
हजुर हजुर,
कस्तो उहाँ यस्तो मादक पदार्थहरू सेवन गरेर चाहिँ जता पाए त्यतै बस्ने ओर्ने अरू बेला पनि त्यस्तो हुन्थ्यो?
लाइनहरू। गर्नु
आमालाई चाहिँ यहाँले भर्खर मात्रै जानकारी दिनुभएको कि भन्दै हुनुहुन्थ्यो?
हजुर, भर्खर भेट्यो।
आमा सुन्नुहुन्छ मजाले? त्यहाँबाट अलिक सुन्नुहुन्छ?
आमा, तपाईँले यो घटना कहिले थाहा पाउनुभयो?
थाहा छैन मलाई।
अहिले थाहा पाएर अनि आउनुभएको? हजुर,
कुन छोरा हो आमाको?
त्यो
त्यति हो।
एउटा
एउटा
एउटै मात्र।
मात्रै
छोरा है।
कान्छो छोरा चाहिँ अगाडि नै बितिसक्नु भएको? यहीँ बस्दै हुनुहुन्थ्यो छोरासँगै कि?
पर आफ्नै घर बनाएको
होइन, पर नन्दसँग। उहाँ छुट्टै बस्नुहुन्छ।
अब हजुरलाई लागेको कुरा भनिदिनु न, यो घटना चाहिँ कसरी घट्यो होला भन्ने हुन्छ नि आफ्नो शङ्का।
अच्छा, यता दिदी तपाईँतिर छ। यो चाहिँ कसरी घटना भयो जस्तो लाग्छ, अथवा तपाईँले त गएर हेर्नु पनि भयो होइन, हेर्दाखेरि कस्तो देख्नुभयो?
खोइ अब प्रष्टै पुरै चाहिँ देखिएन, अब अगाडिबाट हेर्दाखेरि अब सबै नचिनिने नै हुनुभएको छ होइन।
छुट्टै बसेको थियो।
कपडाहरूबाट उसको खुट्टाहरूबाट चाहिँ चिनेँ मैले।
हजुर,
अनि त्यही अघि मैले भने नि, एकजना भाइकोमा गएर 20 रुपियाँ पैसा मागेर रक्सी खानुभएको थियो अरे। त्यहाँबाट उँधो झर्नु भएन अरे, उँधो मात्रै गायब हुनुभयो अरे त्यति
सुरुमा यहाँलाई त लास देख्दाखेरि प्रहरीले अब शङ्का गरेर त्यहाँ हेर्न जानुभयो नि, हेर्न दिनुभयो, भन्नुभएको थिएन?
तपाईँहरू आफ्नो मान्छे हो, आउनु भनेर लग्यो छेउमा।
कस्तो अवस्थामा थियो त्यो बडी चाहिँ देखेर, शव चाहिँ कस्तो अवस्थामा थियो?
को
शव चाहिँ मृतकको तपाईँले
मृतक तपाईँले देख्दाखेरि श्रीमान
ए देख्दाखेरि खोइ मलाई त जङ्गलभित्र थिएन, बाहिरबाट देखिनु उतानो हुनुहुन्छ,
देख्दाखेरि जङ्गलभित्र थियो कि देखिन्थ्यो बाहिरबाट? कस्तो घोप्टो उता कपडाहरू च्यातिएको ओरेका केही पनि थिएन?
केही थिएन। यो हात मात्रै हल्का कुकुरले खाएको।
कुकुरले खाइसकेको थियो,
यति
घाउ चोटहरू चाहिँ कस्तो कस्तोमा देख्नुभयो तपाईँले?
मैले त देखिनँ, पछाडि चाहिँ छ अरे चोट। अब मलाई त देखाएन त्यो उठाउने बेलामा, अगाडि चाहिँ चोट भनेको त्यही यहाँ मात्रै हो।
हातमा कुकुरले टोकेको।
कुकुरले तान्दै गर्दा देखेको अरे मान्छे।
भनेपछि यो छोटो समयमा चाहिँ जस्तो दुईवटा घटना घटेका छन् नि त बिर्तामोडमै होइन, यो एरियामा, जस्तो यो हेर्दाखेरि चाहिँ कस्तो दुईवटा जोडिएको घटना जस्तो लाग्छ अथवा कस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्दैन, त्यस्तो जोडिएको घटना जस्तो त लाग्दैन।
हजुर, भनेपछि त्यहाँ चाहिँ कुन अवस्थामा त्यो अवस्थामा देख्दाखेरि नि जस्तो आफै त्यस्तो भयो अथवा के भएर भयो जस्तो तपाईँलाई महसुस भयो हेर्दाखेरि?
त्यही शुक्रबार बेलुकादेखि चाहिँ नभेटेको।
जुन दुःखद घटना घटेको छ, यहाँले केही शङ्का उपशङ्काहरू हुन्छ नि, यस्तो के भएको हुन सक्ला, यस्तो होला, केही छ यहाँको?
छैन,
प्रशासनसँग पनि केही कुरा गर्नुभयो यहाँहरूले, यहाँको परिवारले?
आउनुहुन्छ
अहिले चाहिँ सब कहाँ छ, के छ, कहाँ लगिएको छ?
अहिले उहाँ धरान होइन, पोस्टमार्टमको लागि धरान लगेको।
पोस्टमार्टमको लागि धरान।
परिवारहरू पनि जानुभएको छ, कोही जानुभएको छ?
भाइ को गएको छ?
भान्जा। अब अहिले दुईजना।
दिदीको छोरा होइन, दिदीको छोरा गएको छ।
मैले छोरालाई पैसा पनि दिएँ, मैले छोरा खानु पाएन। छुट्याएर बसेर म छोराले जान्नु पाएन मऱ्यो।
हजुरले चाहिँ पैसा दिनुहुन्थ्यो भन्नुभएको उहाँले चाहिँ?
मैले पैसा दिएको थिएँ भन्दै हुनुहुन्छ नि, औँसा दिएको भन्नुभएको छ।
छुट्टिएर गरेको थियो, त्यत्रो हुँदा पनि छोरालाई किन नगरे भन्दै हुनुहुन्छ।
खाना लाउन पाएन त्यतिकै मर भन्ने उहाँको गुनासो
यस्तो खाना लाउन पाएन भन्नुहुन्छ, किन समस्या थियो र भाइ?
थिएन नि। मर्ने बेलामा चाहिँ भन्नुभएको नि, त्यस्तो भेटेन भन्नुभएको
आमा, छोरासँग तपाईँको भेट कहिले भएको थियो आमा?
भेट भएको छैन, भेटै भएको छैन।
भेट भएको छैन।
छैन। एक महिना भइसक्यो।
कन्ज्युममा गर्दैछु, अब देख्दैन, अब आउँदैन।
अहिले चाहिँ हजुरले जानकारी गराउनु भयो यस्तो यस्तो भयो भनेर?
दर्शकले देख्न सक्नुहुन्छ आमा भावविह्वल अवस्थामा हुनुहुन्छ।
जानकारी त बिहानै गराउन खोजेको कि फिट हुनुहुन्छ होला, बिरामी
हजुर।
तिमीहरूले मलाई भन्नु पर्छ कि तिमीहरूले भन्नु पर्छ, मेरो छोरा छैन भनेर मैले घुम्न जा भनेर नजाने।
कमजोरी मान्छे भनेर ल भने नभनिकन राखेको थिएँ। मनले नै मानेन, होस् छोरा हो होइन, सुनाइदिउँ जे होला होला भनेर
के मतलब भयो, के मतलब? अब छोरा मऱ्यो भयो, सक्यो।
लिएर आएको अटोमा अहिले।
ए,
मैले पैसा पनि दिएको, मैले दिएको दिएको सबै छोरालाई।
उहाँ चाहिँ छोरीसँग बस्दै हुनुहुन्थ्यो भन्नुभएको?
मैले खाएको छैन पैसा, मैले कमाइ आफू कमाइ दिइदिएको छोराको भरोसा मैले 5 दिन भोग्नु पर्छ तिमीहरूले।
छोरीसँग भन्दा पनि आमाको भिन्दै जग्गै छ, उहाँकै नाममा छ घर जग्गा।
ए,
चाहिँ ढिलो भन्यौ भनेर चाहिँ गुनासो आमाले गर्नुभयो होइन।
मलाई जान्नुपर्छ के गर्नु,
तपाईँहरूले पनि टेन्सन हुन्छ आमालाई भन्ने हिसाबले होइन, कमजोरी हुनुहुन्छ,
मलाई भन्नुपर्छ कमसे मलाई भन्दैन।
अब सबै हामी उतै गइहाल्यौँ, परिवार भएको जति।
त्यो भएर तपाईँहरूले अब अहिले भन्नुभयो होइन, अहिले भन्दाखेरि चाहिँ मलाई सुरुमा चाहिँ किन भनेनौ भन्ने गुनासो गर्दै हुनुहुन्छ आमाले होइन।
अब उहाँ एक्लै हुनुहुन्छ,
ठिक छ, अब एउटी आमाको मनमा
मलाई छोरालाई माया लागेको, मलाई छोरा आमा भन्ने
दिदी पनि हुनुहुन्छ, उहाँ दिदी हो, आफ्नै दिदी हो, जेठी दिदी यहाँ।
मृतकको दिदी।
हजुर यस्तो उहाँ पनि हुनुहुन्छ, रोइराख्नु भएको छ।
उहाँले चाहिँ छिटै जानकारी पाउनुभयो र छिटै आइपुग्नु भयो।
उहाँ चाहिँ कहाँबाट आउनुभयो?
मङ्गलबारे सिटी तल।
के भन्नुहुन्थ्यो तपाईँलाई तपाईँको भाइले आज यस्तो घटना घटेको छ होइन?
अहिले भर्खर भर्खर थाहा भयो।
मलाई के भन्छ, केही न के भन्छ मलाई।
छोरो मरेको अब त्यसै गर्नु मतलब छैन बाबा, मतलब छैन मलाई।
तपाईँलाई पिर पर्छ भनेर नसुनाउनु भएको रहेछ होइन?
यति आफै
अब
मलाई थाहा छैन।
पिर पर्छ होइन।
छोरो आउँदैन मान्छे कुरा गरेँ गरेँ अस्ति कुरा गरेँ मैले, किन छोरो आउँदैन मैले कहाँ बसेको छ र कसो बिहारीमा भन्नु पऱ्यो।
बिरामी हुनुहुन्छ, यहाँसम्म हिँडेर आउनु सक्नुहुन्न, अटोमा जानु।
यस्तो गर्ने व्यवहार हो भन्नु त, उसले भन्नुहोस्, खोज्नुपर्छ यिनीहरूले मलाई, यिनीहरूले गर्नुपर्छ बात जाले यिनीहरू म पक्रिन्छु, म मेरो छोराको ज्यान म छोड्छु। म
दर्शक पनि देखिराख्नु भएको छ, एकदमै चिन्तामा रहेको छ यो परिवार।
बुढा गर्नुपर्छ। बुढालाई छोडेर त बाहिरबाट हिँड्ने तपाईँ त्यस्तै व्यवहार, त्यस्तो व्यवहार, त्यस्तै व्यवहार हो।
बिर्तामोडमा एउटा घटना सेलाउन नपाउँदै अहिले फेरि अर्को घटना घटेको छ। यहाँनिर चाहिँ एउटा बेवारिसे रूपमा चाहिँ एउटा शव फेला परेपछि यहाँ परिवारसम्म आइपुगेका छौँ हामी। आमा रोइराख्नु भएको छ, घर परिवारै रोइराखेको अवस्था छ, बुढी आमा हुनुहुन्छ।
मेरो छोरा कहाँबाट म ल्याएर मैले राखेको थिएँ सबैलाई। मलाई पैसा पनि परदेश पैसा दिएको मैले, पैसा दिएको मैले, नाउ काटेर कुर्ती भातमा दिएको मैले पैसा। मलाई पाप लाग्दैन। छोरीहरू बिहा गर्नुमा दिएको मैले छोरालाई पैसा दिएको, 1 लाख रुपियाँ दिएको।
हजुरको चाहिँ के छ प्रशासनलाई भन्नुपर्ने केही कुराहरू छ?
त्यति पैसा दिने थिइनँ, उसको दिन्थिनँ म, उसको आमा नदिने।
जस्तो के भन्नुहुन्छ, यो घटना त घट्यो होइन, एकदम दुःख लागिरहेको छ, परिवार चिन्तामा छ होइन। अब के भन्न चाहनुहुन्छ, यो घटना तपाईँ हेर्न जानुभयो त्यहाँ,
छैन नि, म त डाइरेक्ट घरमा सुनेँ। अनि दाजुले अनि हामी त गाडीमा चढेर हिँडिहाल्यौँ सुन्ने साथ।
कस्तो थियो तपाईँको भाइको चाहिँ जस्तो स्वभाव कस्तो थियो, कस्तो खालको हुनुहुन्थ्यो?
अब स्वभाव त अब पैसाको नबाझ्ने नजित्ने, खाना चाहिँ खान्थ्यो रक्सी होइन, अब त्यस्तो थियो।
हजुर, जाँड रक्सी खाएकै कारणले त्यस्तो भयो अथवा कसैले त्यसो गर्यो, के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब के थाहा, त्यही भएर त अब त्यो हामीहरूले आँखाले नदेखेको कुरो अब कसरी भन्नु।
हजुर दर्शकवृन्द, अहिले यहाँ परिवार नै शोकाकुल अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई पिर परेको छ, एउटा अभिभावक घरको मूली मान्छे नै गुमेपछि सबैजना अहिले चिन्तामा हुनुहुन्छ। यहाँको घटनाको सत्य तथ्य कुरा के छ त्यो बाहिर आओस्, चाँडै नै यो परिवारले न्याय पाओस्। बुढी हजुरआमा यसरी रोइराख्नु भएको छ, छोरा गुमाएपछि कति धेरै पीडा होला उहाँको मनमा, त्यो तपाईँहरूले कल्पना पनि गर्न नसकिने छ। तपाईँ हामीले जस्तो श्रीमती हुनुहुन्छ उहाँलाई झन् कति पीडा होला होइन। एक किसिमले घर परिवार चलाएर चाहिँ यत्रो सबै गर्ने मान्छे नै नभइसकेपछि अहिले यस्तो अवस्था छ। यहाँको सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ, निरन्तर फलोअपमा हामी हुनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।